आफूभन्दा कमजोर टिम कतारसँग भिड्दै नेपाल। टाइगर चम्किएपछि हिजै नेपालले युएईसँग लिएको थियो बदला। आइसिसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट अन्तर्गत सुपर सिक्सको दोस्रो खेलमा नेपालले आज सोमबार राति ओमानको अल अमरेत क्रिकेट ग्राउन्डमा कतारसँग भिड्दैछ। यो खेल नेपाली समय अनुसार राति 8:45 बजे सुरु हुनेछ। आजको खेल नेपाल र कतार। नेपालका लागि यो खेल विश्वकपमा छनौट हुने यात्रामा अर्को महत्त्वपूर्ण खुड्किलो हो। जारी प्रतियोगितामा अपराजित रहेको नेपाल सुपर सिक्सको पहिलो खेलमा युएई विरुद्ध रोमाञ्चक जित दर्ता गरेर उच्च मनोबलमा छ। समूह चरणका दुई खेल जितेर 2 अङ्कसहित सुपर सिक्समा प्रवेश गरेको नेपालले युएईलाई हराइसँगै कुल 4 अङ्क जोडेर शीर्ष 3मा पर्ने सम्भावनालाई बलियो बनाएको छ। यता कतार भने सुपर सिक्सको पहिलो खेलमा घरेलु टोली ओमानसँग 34 रनले पराजित भएको थियो। समूह चरणमा युएईसँग पराजित भए पनि मलेसियालाई हराएर सुपर सिक्समा स्थान बनाएको कतारले नेपाल विरुद्ध पुनरागमन गर्ने प्रयास गर्नेछ। नेपाल र कतारबीचको टी20 अन्तर्राष्ट्रिय नतिजा मिश्रित रहेको छ। यद्यपि हालै ओमानमै भएको अभ्यास खेलमा नेपालले कतारलाई पराजित गरेको थियो, जसले नेपाली टोलीलाई मानसिक रूपमा थप बलियो बनाएको छ। सुपर सिक्सको समीकरण। सुपर सिक्समा शीर्ष 3 टोली आगामी वर्ष भारत र श्रीलङ्कामा हुने टी20 विश्वकपका लागि छनौट हुनेछन्। नेपाल घरेलु टोली ओमान र युएईले सुपर सिक्समा 2-2 अङ्क लिएर प्रवेश गरेका थिए। तर युएई विरुद्धको रोमाञ्चक जितपछि नेपालले 4 अङ्कसहित ओमानलाई पछ्याउँदै शीर्ष स्थानमा रहने अवसर बनाएको छ। नेट रनरेटमा ओमान अगाडि रहने सम्भावना छ, कतार अङ्कविहीन छ। सुपर सिक्सको अर्को महत्त्वपूर्ण खेल आजै दिउँसो 4:15 बजे ओमान र युएई बीच हुँदैछ। यो खेलको नतिजाले पनि अङ्क तालिकामा ठूलो प्रभाव पार्नेछ। नेपालको लक्ष्य आजको खेल जितेर विश्वकप छनौटतर्फ एक कदम अगाडि बढ्ने हुनेछ। युएई विरुद्धको रोमाञ्चक र ऐतिहासिक जितको समीक्षा। सुपर सिक्सको पहिलो खेलमा आइतबार नेपालले युएई विरुद्ध ओमानको भूमिमा 1 रनको रोमाञ्चक जित निकालेर 3 वर्षदेखिको हारको श्रृङ्खलालाई तोडेको थियो। यसअघि ओमानी भूमिमा युएई विरुद्धका टी20 अन्तर्राष्ट्रिय खेलहरूमा नेपालले सधैँ हार बेहोरेको थियो। तर दिपेन्द्र सिंह एरीको शानदार प्रदर्शनको मद्दतले नेपालले यो निराशाजनक इतिहासलाई परिवर्तन गरिदियो। नेपाली इनिङ्स। अल अमरेट ग्राउन्डमा कप्तान रोहित कुमार पौडेलले टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय लिएका थिए। ओपनर आसिफ शेखले शानदार अर्धशतक 47 बलमा 51 रन प्रहार गर्दै नेपाललाई बलियो आधार दिएका थिए। यद्यपि मध्यक्रमका ब्याटरहरूले सोचे जस्तो ठूलो स्कोर खडा गर्न नसक्दा नेपालले 6 विकेट गुमाएर 140 रन मात्रै बनाउन सक्यो। आसिफ बाहेकका कुशल भुर्तेलले 28, कप्तान रोहित पौडेलले 20, गुलसन झाले 14 र कुशल मल्लले 10 रनको योगदान दिए। युएईका 6 जना बलरले एक एक विकेट लिएका थिए। कप्तान रोहित पौडेलले खेलेपछि 140 रन बोर्डमा पर्याप्त थिएन। 160 170 रन बनाउनु पर्ने थियो भन्दै ब्याटिङ प्रदर्शनमा सुधारको आवश्यकता औँल्याएका थिए। युएईको जवाफी इनिङ्स क्लाइमेक्स। 141 रनको लक्ष्य पन्छ्याएको युएईको सुरुवात राम्रो थियो। सोमपाल कामीले युएईका कप्तान मोहम्मद बासिमलाई 1 रनमै आउट गरे पनि अलिसान साराफुले इनिङ्स सम्हाले। उनले 40 बलमा 3 चौका र 5 छक्कासहित 58 रनको महत्त्वपूर्ण अर्धशतक बनाए। एक समय युएई 83-1 को बलियो स्थितिमा थियो। खेलमा टर्निङ पोइन्ट बने दिपेन्द्र सिंह एरी। उनले नै जोनाथन फिगी र साराफुको 81 रनको साझेदारी तोडे। 12औं ओभरमा फिगीलाई आउट गरेपछि उनले 14औं ओभरमा अर्धशतक बनाएका सराफुलाई बोल्ड गर्दै खेललाई नेपालतिर ढल्काए। दिपेन्द्रले 4 ओभरमा मात्र 22 रन खर्चेर महत्त्वपूर्ण 3 विकेट लिए। त्यसपछि सन्दीप लामिछानेको बलिङमा दिपेन्द्रले नै राहुल चोपरालाई रनआउट गरे भने सन्दीपले बसिल हमिदलाई बोल्ड गरे। अन्तिम ओभरको रोमाञ्चकता। टी20 क्रिकेटमा 1 रनको जित हार सधैँ रोचक हुन्छ। अन्तिम ओभरमा युएईलाई जितका लागि 10 रन चाहिएको थियो र कप्तान रोहितले बल टाइगर दिपेन्द्र सिंह एरीलाई थमाए। दिपेन्द्रले अन्तिम ओभरमा 10 रन डिफेन्ड गरेर नायक बने। पहिलो बलमा सिङ्गल, दोस्रो बल डट, तेस्रो बलमा ध्रुव पाराशरबाट छक्का। युएई जितको नजिक 138-6। चौथो बलमा दिपेन्द्रले पारासारलाई लङ अनमा क्याच आउट गराए। पाँचौँ बलमा 2 रन लिने प्रयासमा हैदर अली रनआउट, तर युएईका ब्याटरले पहिलो रन नै सर्ट लिएपछि युएईले त्यो 1 रन पनि पाएन। नियमअनुसार अन्तिम बलमा 3 रन आवश्यक रहेको अवस्थामा जुनैद सिद्दिकीले 1 रन लिए, तर दोस्रो रन लिने क्रममा जाहिद अली पनि आउट भए। यसरी युएईले 20 ओभरमा 9 विकेट गुमाएर 139 रन मात्रै बनाउन सकेको थियो र नेपालले 1 रनको ऐतिहासिक जित दर्ता गरेको थियो। दिपेन्द्रको शानदार प्रदर्शन। ब्याटिङमा 1 रनमै आउट भए पनि दिपेन्द्रले बलिङ र फिल्डिङमा जबरजस्त प्रदर्शन गरे। 4 ओभरमा 3 विकेट र 1 रन आउटसहित उनले नेपाललाई जित दिलाउन निर्णायक भूमिका खेले। कप्तान रोहित पौडेलले उनको खुलेर तारिफ गरे।